आजको बसाइमा हुनुहुन्छ हामीसँग गायक तथा लेखक भानुभक्त जोशीज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँले स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले प्राय गीत सङ्गीतकै क्रममा रचना र गाउने क्षेत्रतिर छु। लगभग गायन क्षेत्र नयाँ गीतहरू बजारमा ल्याउने क्रममा छु।
तपाईँ अब गीत पनि गाउनुहुन्छ होइन, अनि तपाईँले लेख्नु पनि हुन्छ, तपाईँले विभिन्न विधामा काम गर्नुहुन्छ। यी सबै समयले कसरी मिलाइरहनु भएको छ?
यो सबै समय त अब कुनै समय लेखन क्षेत्रमा, कुनै महिना लेखनमा व्यस्त हुन्छु भने कुनै महिना चाहिँ गायन क्षेत्र, कुनै महिना चाहिँ अब कमेडी सिरियलहरू लगायत चलचित्रहरू बनाउने क्रममा हुन्छु। अब लगभग सेटिङ मिलिराखेकै हुन्छ। सबै क्षेत्रतिर जे भए नि विधा एउटै भए पनि एउटै विधाका विभिन्न पार्ट भएको हुनाले अलि समय मिलाउन सजिलै छ अहिले।
तपाईँ एकदमै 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 अब ट्यालेन्ट हुनुहुन्छ होइन, सब थोक गर्नुहुन्छ, यो सबै गरिराख्नु भएको छ होइन, त तपाईँले आफूलाई चाहिँ कसरी कुन विधाबाट चिनाउन चाहनुहुन्छ?
मलाई अब विधाबाट मुख्य चिनाउन चाहनुभन्दा पनि मेरो अन्तर्निहित क्षमता नै त्यस्तो भएर आइदिन्छ, खै कताबाट हो है। म कमेडी पनि बनाउँछु, गीतहरू पनि गाएकै छु, भन्नु पऱ्यो गीतहरू पनि श्रोताहरूले मन पराएकै छ। चलचित्र बनाएर पनि एक दुईवटा प्रदर्शन गरिसकेँ, रक्षावीर जिल्लै के छ र भन्ने। सबै चिजलाई सबै श्रोताले लाइक गरेकै हुन्छन्। कुनै चलचित्रलाई लाइक गर्छन् भने केही पर्सेन्ट दर्शकहरूले, केही पर्सेन्ट श्रोताले गीतहरूलाई लाइक गर्छन्, केही पर्सेन्टले कमेडीलाई लाइक गर्छन्। त्यस्तै अब सबै दर्शकहरूलाई र सबै जनसमुदायहरूलाई समेट्ने प्रयास गरिराखेको छु भन्नु पऱ्यो।
भनेपछि तपाईँले म यही विधाबाट म यसरी चिनिनुपर्छ भन्ने एउटा तपाईँको मुख्य एउटा लक्ष्य चाहिँ छैन। मतलब तपाईँ एउटा म गायक हो भनेर चिनाउनु अथवा एउटा म कमेडियन हो भनेर अथवा तपाईँ एउटा लेखक हो भनेर तपाईँले यहीबाट चिनाउँछु भनेर चाहिँ सबै गरिरहनु भएको छ।
त्यस्तो मुख्य उद्देश्य चाहिँ कुनै छैन। मलाई चाहिँ विभिन्न विधाको सङ्गम भनेर मलाई चिनाउनु सायद नेपालकै एउटा मात्रै व्यक्ति यस्तो थियो कि जसले कमेडी पनि गर्छ, गायन क्षेत्र पनि गर्छ, रचना पनि गर्छ, पुस्तक पनि लेख्छ र चलचित्र पनि बनाउँछ। एउटा म मात्रै भइदिए मतलब होला भन्ने जस्तो मलाई लाग्छ कि त्यस्तो मैले अनुभव गर्न चाहन्छु। त्यो सबै विधाबाट मैले नै चिनिन पाए हुन्थ्यो भन्ने मेरो चाहिँ उद्देश्य चाहिँ छ, लक्ष्य चाहिँ छ। अब हेर्दै जाउँ के हुन्छ।
तपाईँले यो सबथोक गरिराख्नु भएको छ होइन, तपाईँले यी सब गरिराख्दाखेरि तपाईँले एकदमै होइन एकदमै तपाईँले सजिलो लाग्ने, त्यो चाहिँ अलिकति बढी त्यसलाई चाहिँ होइन अभ्यास नगरी बढी टाइम नदिई तपाईँले गर्न सक्ने बढी सजिलो लाग्ने तपाईँको कुन विधा हो?
सबै विधाहरूलाई मलाई कुनै विधा त्यति कठिन छैन, तर जुन विधामा आर्थिक लगानी बढी लाग्छ त्यो मात्रै अलि मलाई कठिन लाग्ने विषय छ। र आर्थिक लगानी र मानसिक जहाँ खर्च हुन्छ रचना गर्न र लेख्ने कुराहरूमा त म केही अब अप्ठ्यारो नै लाग्दैन। प्रायःजसो गीत सङ्गीतलाई नै सजिलो लाग्छ, किन अलि साङ्गीतिक उसमा बगाउन सजिलो हुन्छ साहित्यिक क्षेत्रलाई।
साङ्गीतिक जो तपाईँले त्यसो भए अब साहित्यिक अलिकति सजिलो लाग्छ होला नि त है?
गीत सङ्गीत क्षेत्र सजिलो नै लाग्छ।
गीत सङ्गीत क्षेत्र सजिलो लाग्छ। तपाईँले गीतहरू पनि धेरै गाइसक्नु भएको छ, एल्बम धेरै गरिसक्नु भएको छ होइन? तपाईँले अहिलेसम्म कतिवटा एल्बम र कतिवटा गीतहरू गरिसक्नुभयो?
सुरुमा 2065 र 66तिर मैले सबभन्दा पहिलो एल्बम चाहिँ सुनिता सुनकमल हो, त्यस पछाडिको घुटघुट बाडेली भन्ने हो, जसमा 12वटा गीतहरू थिए। पछिल्लो क्रममा आएर एल्बम भन्दा नि गीतहरू मात्रै निकालेर बजारमा दिने सिस्टमै आयो यो प्रविधिले गर्दाखेरि। त्यस पछाडि मैले लगभग 83वटा, अहिले 84, 85, 86वटा अब रेकर्डको तयारीमा छ। हिजो मात्रै रेकर्ड भएको छ।
तपाईँले यी सब तपाईँहरूको गीतहरूमध्ये होइन तपाईँले एकदमै मन परेको, अब जस्तो सम्झिहाल्दा गाउँ गाउँ जस्तो लागेको एउटा गीत हजुरको स्वरमा।
अब हुन त एउटा बाउका सबै छोरामध्ये तपाईँलाई सबैभन्दा मन परेको छोरा कुन हो भन्दाखेरि कुनलाई भन्ला, तर पनि म एउटा गीत चाहिँ दर्शकहरूलाई सुनाउन चाहन्छु। मेरो जिन्दगीमा एउटा देशभक्ति गीत छ जसले ठुलै तहल्का मचाउला भन्ने आशा पनि लिएको छु र छायाङ्कन गर्न बाँकी छ। जब सवाल उठ्छ देशको एक भई उठ्छ नेपाली, आस्थाको केन्द्र बिन्दु एकताको प्रतीक हाम्रो, बरु काटी जाओस् यो घाँटी टुक्रिन्न यो नेपाली, बरु रेटी जाओस् यो घाँटी टुक्रिन्न यो नेपाली।
देशभक्ति गीत।
निकै नै राम्रो छ अनि तपाईँको स्वर पनि धेरै मिठो छ, धेरै राम्रो छ। यी सब थोक गरिराख्दाखेरि तपाईँले के चाहिँ फरक जस्तो लाग्छ?
अब फरक त उसरी विधा सबै एउटा एउटै हो है। जुन छायाङ्कन क्यामेरामा कैद गरेर हामीले युज गरेर अर्को गर्नुपर्ने कुरा सुटिङ भन्ने छायाङ्कन भन्ने कुरो छ, त्यो कुरो चाहिँ अलिक फरक छ। किनकि त्यसमा मेरो अनुहार पनि दर्शकले हेर्न पाउनुहुन्छ र जुन लेखन छ, पुस्तकहरू लेखेका छु, तर यो मान्छे कस्तो होला त्यस्तो अनुभव पनि हुन्छ। तर त्यसमा मेरो सम्पूर्ण मानसिक के अरे फेसियल रसहरू, कहीँनिर रिसाउने झोक्क्याउने, कुनै गीत रिस निकाल्ने खालका हुन्छन्, कुनै गीतहरू मतलब एकदम करुणामय रसका हुन्छन्, कुनै रौद्र रसका हुन्छन्, कुनै त्यस्तो खालको रसहरूमध्येबाट अब सबभन्दा अलिक फरक किसिमको चाहिँ यही छायाङ्कन गर्ने विषयलाई लिएको हुन्छु मैले।
छायाङ्कन गर्ने विषय चाहिँ अलिकति लेखन गायन विधाहरूभन्दा अलिकति फरक सोच्नुहुन्छ।
अलि फरक छ, दर्शकहरूलाई सजिलो छ।
तपाईँ आफैले पनि अभिनय गर्नुभएको छ?
अभिनय पनि गरेको छु 4-5 वटा लोकदोहोरी गीतहरूमा र देउडा गीतहरू पनि छ 3-4 वटा अभिनय पनि गरेको छु। र कमेडीहरूमा पनि म नायकै भएर खेल्छु।
तपाईँ अब यति धेरै विधामा काम गरिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ र तपाईँले टाइम पनि मिलाइराख्नु भएको छ होइन, तपाईँले आफूले सब थोक गरिराख्नु भएको छ।
त्यस्तै छ।
अब यति भनिसकेपछि हाम्रो श्रोताहरूलाई एउटा तपाईँको एउटा छोटो लेखन पनि सुन्ने मन होला होइन, एउटा छोटो।
मेरो धरती बोल्छ भन्ने पुस्तक थियो, त्यसबाट मैले लेखेको एउटा शार्दुल विक्रीडित छन्दमा म गाउन चाहन्छु। स्वर्गैबाट शहीदले नबवीर जन्म हुने बिउछरुन् मेची काली किनारमा अझ पनि बलभद्र रक्षा गरून्। फेरि जन्म हुन् सीतारानीको अध्याय पुरा गरून्, देशका खातिर मर्नमा पनि पाउँ मेरा मलामी झरुन्।
सबै कलाको भरिपूर्ण मान्छे होइन, यस्तो मान्छे कहाँ कहिले जन्मिनु भएको थियो?
मेरो जन्म प्रदेश, अहिलेको प्रदेश नम्बर 7 भनौँ, बैतडी जिल्ला सिर्केदार गाउँपालिकामा जन्मिएको हो। बग्लिडा भन्ने ठाउँमा मेरो जन्म भएको हो।
तपाईँको बाल्यकाल, तपाईँको के अवस्था गाउँमै बित्यो?
बाल्यकाल गाउँमै बित्यो। लगभग मैले कक्षा 1 देखि 12 सम्म श्री भगवती उच्च माध्यमिक विद्यालय सित्तड बैतडीमै र 12 पछि चाहिँ ब्याचलर पढ्ने चाहिँ मैले श्री गोकुलेश्वर बहुमुखी क्याम्पसमा र मैले डिग्री चाहिँ यता त्रिभुवन विश्वविद्यालयबाट गरेको हो।
यो क्षेत्रमा चाहिँ तपाईँले कसैको प्रेरणाले आउनुभयो या तपाईँको आफ्नै चाहनाले यो क्षेत्रमा छिर्नुभयो?
अब मेरो रुचि नै गीत सङ्गीत नै थियो पहिलेदेखि नै। म सानैदेखि कविता, कथा, गीत, गजलहरू प्राय धेरै मन पराउँथेँ। म सानै छँदा पनि पुस्तकमा लेखेका अरू पाठहरूभन्दा नि कविताहरूलाई बढी घोकिरहन्थेँ र कसैप्रति त्यति ऊ नभइकन भए पनि म भित्रको अन्तर्चेतनाले नै म यो क्षेत्रतिर प्रवेश गरेको हुँ। र केही एक दुई अग्रज कलाकार महेश कुमार औजी, भोजराज भट्ट, यज्ञराज उपाध्याय यिनी दाईहरूका गीतहरूले अलिकति प्रभाव पारेको पनि छ मेरो जिन्दगीमा।
तपाईँ त धेरै प्रतिभाको मान्छे होइन, यो क्षेत्रमा तपाईँले अहिले यही क्षेत्रबाट बाँचिरहनु भएको छ कि कुनै अरू पनि तपाईँले काम गरिरहनु भएको छ?
अब अरू काम त्यति काम त थियो, मैले अब त्यति चासो पनि देखाएको छैन र म आवश्यकता पनि छैन जस्तो मैले महसुस गरिराखेको छु। किनभने म यो भन्न चाहन्छु, हामी बाँच्नका लागि खाने कि खानका लागि बाँच्ने कुरालाई म बाँच्न त जस्तो गरे पनि मान्छे बाँच्न सक्छ र अहिले बाँच्न चाहिँ खाएरै बाँचिराखेको छु। यही क्षेत्रलाई जे भए पनि ग्राह्यता दिइराखेको छु अन्तर्मनबाट।
यही क्षेत्रबाट बाँचिरहनु भएको छ, जस तपाईँको लाइफस्टाइल उयो लाइफ यहीबाट, यही क्षेत्रबाट चलिरहेको छ होइन?
यही क्षेत्रमा छ अहिले भन्नुपर्दा। अरू त्यस्तो विधा नै छैन, कुनै जागिर नोकरी भन्ने कुरो केही रुचाउँदैन पनि, गर्दैन पनि होइन। अब यही क्षेत्रतिर समय बढी जसो व्यतीत हुन्छ, यतैतिर हुन्छु।
यो क्षेत्रमा तपाईँले फर्स्टमा तपाईँको सङ्घर्ष पिरियडमा होइन, तपाईँले झेल्नुभएको त्यस्तो दुःख निकै सम्झिनुपर्ने र निकै त्यस्तो खुसी सम्झिनुपर्ने त्यस्तो क्षणहरू छ?
त्यस्ता क्षणहरूका कुरा गर्दाखेरि त गहबाट आँसु आएर परेलीमा नै अड्किन्छ। धेरै दुःख गरियो, धेरै त्यस्ता क्षणहरू पनि छन् जिन्दगी गुजार्ने क्रममा। धेरै परिवारबाट पनि मैले त्यस्तो प्रेरणा पनि खासै सुरु सुरुमा पाएन। अहिले त एकदमै ठिक छ है। सुरु सुरुमा सबैले अब न यसबाट त्यति आर्थिक इन्कम पनि हुन्थ्यो, न त्यस्तो पनि हुन्थ्यो र त्यति ऊ थिएन। अब त्यस्तो घटना त थुप्रै छन्, तर त्यस्तो स्मरणयोग्य घटना चाहिँ के भनौँ, जेल जीवन पनि बिताइयो यसै क्षेत्रबाट। र त्यस्तो त्यही छ सबभन्दा बढी दुःख भनेको जेलका केही रातहरू।
एकदम दुःखको कुरा, जेल पनि भनिहाल्नुभयो होइन, यो के कारणले कसरी छिर्नु भएको थियो?
यसमा म दुई पटक जेल परेँ। पहिलोपल्ट चाहिँ यो प्रेम लीलामा सुनिता सुनकमल भन्ने एल्बम, मेरो पहिलो एल्बम प्रकाशित हुने क्रममा मैले एउटा, हुन त यो मेरो अन्तर्निहित क्षमताबाट नै निर्माण गरेको हो, उनीहरूले आफूसँग समावेश हामीसँगै मिलेको छ यो गीत भनेर उनीहरूले त्यो कुनै लेडिजको केसमा चाहिँ मलाई केही दिनको लागि भित्र थुनेर राखेको थियो, छिट्टै बाहिर निस्किहालेँ। र त्यस पछाडि चाहिँ यो देशभक्तिको एउटा पुस्तक यो धरती बोल्छ, जसले राष्ट्रियताका कुराहरू पनि लिएको थियो। त्यो धरती बोल्छको सँगसँगै यो जब सवाल उठ्छ भर्खरै गाएको गीत चाहिँ यसले पनि अलिकति प्रभाव पारेर म केही समयको लागि जेल जीवन बिताएँ भन्नु पऱ्यो। जीवन त नभनौँ, केही समय।
अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शक र श्रोता भनेको कलाकारको भगवान नै हो है, उहाँ बिना हामी बाँच्न पनि सक्दैनौँ। तर हुन त आफूभित्र भएको कलालाई उहाँले रुचाउने विषय त हो, तर श्रोता र दर्शकभित्र पनि कसैलाई कलाकारिता क्षेत्रतिर लाग्ने चासो छ र सोख र रुचिको विषय छ भने म सहयोग गर्न तयार छु। र तपाईँ मेरो हातबाट हुने सम्पूर्ण सहयोगको लागि र हाम्रा विभिन्न किसिमका कमेडी गीतहरूमा कहीँनिर कमजोरीहरू, कमेन्ट्सहरू पनि तपाईँहरू पाउनुहुन्छ भने त्यो हामी कहाँसम्म पनि पुग्ने वातावरण होस्। र यो रुचि र सोखको विषय हो भने अरू रुचि र सोखभन्दा यो कलाकारिता क्षेत्र कैयौँ जुनी जुनीसम्म जीवित रहने विषय हो, यसलाई नछोड्नुहोला भन्न चाहन्छु। अब
हस् त यहाँले हामीले अमूल्य समय दिनुभयो है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण श्रोता तथा हङ्कु सिनेमालाई। मैले पनि आफ्ना मनभित्रका केही विचारहरू प्रस्फुटन गरेर आम जनसमुदाय मार्फत प्रस्तुत गर्ने एउटा माध्यम बनेर सहयोग गरिदिनु भएकोमा म पनि धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद।
युङछाममा आज हामीले गायक तथा लेखक भानुभक्त जोशीज्यूसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। म किमसनमा बिदा हुन चाहन्छु।